विराजमान बोधनी जगद् जगज्जलाल लट्टपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम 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 धरा नरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर सुगन्ध सन्तति प्रणोदमान मान मानसी।
नमस्कार। र आज 1 जुलाई हामीले गोर्खा जनमुक्ति मोर्चाको टाउन युथ अफिस आज यहाँ सुरुवात गरेका छौँ। हुन त हामीले यो पहिलादेखि नै यहाँ सञ्चालनमा थियो, यद्यपि एउटा हामीले आज अफिसियली आज यहाँनिर सुरु गरेका छौँ। र आज हाम्रो पुनित दिन पनि हो, किनभने हाम्रो शहिद दुर्गा मल्लको आज जन्मदिन है। र उहाँले जुन प्रकारले देश स्वतन्त्रता आन्दोलनमा आफ्नो ज्यानको बलि दिएर शहीद भएर हामीलाई आजसम्म मार्गदर्शन दिइरहनु भएको छ होइन। उहाँलाई पनि स्मरण गर्दै, उहाँको जन्मदिनलाई पनि स्मरण गर्दै आजको दिन हामीले यो कार्यालय उद्घाटन गरेको छौँ। र यो कार्यालय उद्घाटन गर्नुको एउटा मुख्य उद्देश्य के हो भने हामी विगत 2017देखि 2020सम्म को डिसेम्बर अक्टोबरसम्म हामी विस्थापित थियौँ र हामीले यहाँनिर खुल्ला रूपमा कुनै पनि प्रकारको जनसेवाको कार्यक्रमहरू कार्यहरू गर्न सकिरहेका थिएनौँ, राजनीतिक कार्यक्रमहरू पनि गर्न सकिरहेका थिएनौँ। र अध्यक्ष विमल गुरुङ जब कलकत्ताबाट फर्किसके पश्चात कलकत्तामा जब 21 तारिक उहाँले प्रेस मिट गर्नुभयो सार्वजनिक रूपमा, त्यस पश्चात पहाडमा जुन प्रकारको गणतन्त्र फर्केर आएको छ त्यसकै फलस्वरूप आज यो हामीले अफिस गरेर जनताको सेवा गर्ने एउटा जमर्को गरेका छौँ। र हामी युवा जमातलाई यो आह्वान गर्न चाहन्छौँ, हाम्रो यो अफिस गरेर हामी एउटा नौटङ्की मात्र गर्न चाहँदैनौँ, हामी पक्का जातिको सेवा, जग्गाको सेवा गर्न चाहन्छौँ। र आज हामी देख्दैछौँ कि कतिजना साथीभाइहरूले संस्थाहरू खोलेर युवाहरूलाई केवल आफ्नो फाइदाको निम्ति प्रयोग गरिरहेको छ, कतिलाई हिलो सोर्न लाउने कामहरू गरिरहेको छ एउटा आफ्नो बेनिफिटको लागि। र हामी सरासर त्यो पक्षमा छैनौँ, किनभने हाम्रो जुन चाहिँ राजनीतिक पहिचानको निम्ति लडाईँ 100 वर्षभन्दा पुरानो हो, यसलाई अघि बढाउनको निम्ति हामी जनताको माझमा गएर काम गर्नुपर्छ। र हामीले सहरमा मात्र होइन, कमानमा, बस्तीमा, जहाँ जहाँ पनि हाम्रो मानिसहरू छन्, पीडित छन्, दुखित छन्, उनीहरूलाई पनि हामीले सम्पर्क गरेर हाम्रो सुविधा पुर्याउने कोसिस गरिरहेका छौँ यो कोभिड कालमा। तर गोर्खा जनमुक्ति मोर्चा एउटा राजनीतिक पार्टी हो र यो राजनीतिक मुद्दा बोकेको पार्टी हो र यो पार्टीले जुन प्रकारको विगतको दिनहरूमा पनि जिटिएको चौकीमा हुँदा पनि आफ्नो मुद्दालाई छोडेको थिएन अनि अहिले पनि छोडेको छैन। अनि जबसम्म लक्ष्यमा पुग्दैन तबसम्म हामी मुद्दालाई छोड्दैनौँ र हामी विश्वस्त छौँ, अध्यक्ष विमल गुरुङको नेतृत्वमा नै हामी गोर्खा जातिले न्याय पाउँछौँ भन्ने हामीलाई विश्वस्त छ र हामी आज त्यस सम्बन्धमा लागि परेका छौँ। र यो अफिस उद्घाटन अथवा अफिस सुरु गरेर पनि हामी जनतालाई हाम्रो उपस्थिति पनि दर्शाउन चाहेको हो र हामी 24 घण्टा जनताको सेवामा लागि परेका हुन्छौँ र हाम्रो यो अफिस खोल्नुको एउटा उद्देश्य पनि त्यही नै हो। धन्यवाद।
सबैलाई जय गोर्खा है। म सबित राई, दार्जिलिङ टाउन कमिटी युवा मोर्चाको प्रेसिडेन्ट र साथै मसँग उदय छेत्री हाम्रो सचिव। र आज हामीले हाम्रो दार्जिलिङ टाउन कमिटी युवा मोर्चाको अफिस उद्घाटन पनि गर्यौँ, साथै स्वर्गीय दुर्गा मल्लज्यूको जन्म जयन्ती पनि मनायौँ। उहाँको जन्म जयन्ती मनाउनुमा हामीलाई के लागेको छ भनेदेखिलाई, जब हामी पहाडवासी गोर्खाल्यान्डको माग गर्छौँ, भारतभित्र बसेर गोर्खाल्यान्डको माग गर्छौँ भने हामीले शहीद दुर्गा मल्लको बलिदानलाई, शहीद दुर्गा मल्लको जन्म जयन्तीलाई बिर्सनु हुँदैन। उहाँले भारत स्वतन्त्रमा दिएको जुन बलिदान छ त्यो इतिहासको भारतको इतिहासमा कोरिएको छ। त्यो इतिहासलाई कोट्याउन आज दार्जिलिङ सहर समिति युवा मोर्चा एकबद्ध भएका छौँ। उहाँलाई हामीले बिर्सिनुहुन्न यदि हामीले गोर्खाल्यान्डको कुरा गर्छौँ भने भारतभित्र बसेर। उहाँको मूर्ति आज हामीले भारतको पार्लियामेन्ट अगाडि पाउँछौँ। त्यो देख्दाखेरि हामीलाई के लाग्छ? त्यो देख्दाखेरि हामीलाई चाहिँ लाग्छ भारत सरकारले हाम्रो शहीद दुर्गा मल्ललाई इज्जत नगरेको होइन, हाम्रो गोर्खे शहीदलाई इज्जत नगरेको होइन। हामी यहाँ चुकिरहेको छौँ, हामीले हाम्रै मान्छेको इज्जत चाहिँ हामीले गरेको छैनौँ आज।
त्यसैले गर्दा आज हामीले एउटा सुरुवात गरेको छौँ। उहाँको जन्म जयन्ती सानो भए पनि आफ्नो अफिसमा मनाएर उहाँलाई हामीले बिर्सन हुन, उहाँको जन्म जयन्ती भव्य रूपमा मनाएर भारत सरकारको अगाडि हामीले उहाँको जन्म जयन्तीलाई एउटा छुट्टीको रूपमा मनाउन सक्यौँ भने भोलिको दिनको गोर्खाल्यान्डको एक 50% छेउ त होइन, सायद गोर्खाल्यान्डै हुन सक्छ होला सायद। यो हाम्रो पहाड दार्जिलिङ त झन् इतिहास, उहाँको नाममा इतिहास कोरिएको जग्गा जस्तै छ। हाम्रो इडेन हस्पिटल जब हाम्रो आशा भाउजू सभासद हुनुहुन्थ्यो, त्यस समय उहाँले एउटा स्वर्गीय दुर्गा मल्लको नाममा त्यो एउटा बोर्डै बनाउनु भएको थियो। त्यो बोर्ड सायद हराएर गएको छ, किनभने शहीद दुर्गा मल्लको नाममै बनिएको त्यो हस्पिटल हो। त्यो हस्पिटलको नाम हामी आउँदो दिनमा यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छौँ। सम्पूर्ण हामी सबै जनताहरू, हरेक पार्टी, जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, बिमल खेमा मात्र नभएर सबै एउटा बुद्धिजीवी पार्टीहरू एक भएर हामी यस इतिहासलाई, यस नामलाई खोजौँ, आफ्नो नामलाई त्यही जग्गामा पुर्याउन सकौँ। हामी तपाईँहरूलाई यस च्यानल मार्फत पनि बताउन चाहन्छौँ। र शहीद दुर्गा मल्लको जन्म जयन्तीमा एकपल्ट फेरि सम्पूर्ण हाम्रो पहाडवासीलाई एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। जय गोर्खा, जय गोर्खा।